राष्ट्रिय समाचार समिति राससका नवनियुक्त महाप्रबन्धक सन्दीप राईले पद बहाली गर्नुभएको छ। रासस केन्द्रीय कार्यालय भद्रकालीमा आज उहाँले पद बहाली गर्दै पद तथा गोपनीयताको शपथ लिनुभयो। सो अवसरमा राससका कार्यकारी अध्यक्ष धर्मेन्द्र झा, नायब महाप्रबन्धक र विभागीय प्रमुखहरूले महाप्रबन्धक राईलाई स्वागत गर्नुभयो। त्यसैगरी नेपाल पत्रकार महासंघ रासस शाखा र रासस कर्मचारी सम्बद्ध सङ्घ सङ्गठन र युनियनका पदाधिकारी एवं प्रतिनिधिसहित रासस कर्मीहरूले उहाँलाई स्वागत गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नयाँ महाप्रबन्धकको छनौट प्रक्रिया अन्तर्गत दरखास्त आह्वान गरी आवेदकहरूको कार्ययोजना प्रस्ताव प्रस्तुतिसहित अन्तर्वार्ता समेतका आधारमा सिफारिस हुन सफल राई नेपाल सरकार मन्त्रिपरिषदको गत साउन 26 गतेको मन्त्रिपरिषदको निर्णयबाट महाप्रबन्धक पदमा नियुक्त हुनुभएको हो। पद बहालीका अवसरमा कार्यकारी अध्यक्ष झाले युवा र ऊर्जाशील व्यक्तित्वलाई महाप्रबन्धकका रूपमा पाएकामा खुसी व्यक्त गर्दै राससको सर्वोपरि एवं बृहत्तर हितलाई केन्द्रमा राखेर समन्वय तथा सहकार्यका साथ अघि बढ्ने विश्वास दिलाउनुभयो। उहाँले भन्नुभयो, युवा नेतृत्व पाएकोमा रासस परिवार खुसी र गौरवान्वित छ। नयाँ ऊर्जा, जोस र जागरका साथ नवनियुक्त महाप्रबन्धक आउनुभएको छ। राससको विकास र उन्नयनका लागि प्रतिबद्धताका साथ एक भई लागौँ। राससको राष्ट्रिय र अन्तर्राष्ट्रिय छविलाई थप उचाइमा पुर्याउन भरपूर प्रयत्न गरौँ। कार्यकारी अध्यक्ष झाले कर्मठ, योग्य, इमान्दार र सुझबुझ भएको नेतृत्व राससले पाएको उल्लेख गर्दै राससलाई अन्तर्राष्ट्रिय स्तरको समाचार समितिका रूपमा स्थापित गर्ने अभियानमा सबैको साथ सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो।
राससलाई निश्चित रूपमा पनि थप गति प्रदान गर्नेछ र हामी अत्यन्तै गौरवान्वित छौँ कि यसपटक राससको जिएमको छनौटको सन्दर्भमा 25 जनाले आवेदन गर्नुभएको थियो र त्यो पनि राससको लागि अत्यन्तै महत्त्वपूर्ण एउटा खुड्किलो हो जस्तो लाग्छ मलाई। पहिला पहिला यति आवेदन पर्दैन थियो, यसपालि चाहिँ 25 जना आवेदन परेलाई हामीले के मानेछौँ भन्दाखेरि राससको इमेज, राससको क्रेज चाहिँ बाहिर पनि राम्रै प्रचार प्रसार भइरहेको रहेछ र त्यो 25 जनाको प्रतिस्पर्धामा सहभागी भएर सबैलाई उछिनेर योग्यतम प्रमाणित भएर सन्दीपजी आउनुभएको छ। त्यो हाम्रो लागि अत्यन्तै गौरवको कुरा हो। म पुनः तपाईँलाई स्वागत गर्न चाहन्छु। राससका दायित्वहरू, राससका जिम्मेवारीहरू हामी मिलेर पुरा गर्नेछौँ। राससको टिम राम्रो छ, राससका साथीहरू अनुभवी हुनुहुन्छ, पुराना साथीहरू हुनुहुन्छ। उहाँहरूको कतिपय सन्दर्भमा उमेरले म अलिकति धेरै वर्ष मैले काटेको भए पनि अनुभव, राससको सन्दर्भमा अनुभवका हिसाब किताबले चाहिँ मभन्दा पनि साथीहरू पुरानो हुनुहुन्छ। अनुभवका दृष्टिकोणले 20 वर्ष 25 वर्ष राससमा योगदान दिनुभएको छ। उहाँहरू एउटा अनुभवको समुच्च सङ्ग्रह हुनुहुन्छ। हाम्रो व्यवस्थापनमा बसेका नाताले हाम्रो चाहिँ जिम्मेवारी के हुन्छ भने त्यो अनुभवलाई चाहिँ हामीले कसरी राससको पक्षमा, राससको हितमा हामी त्यसलाई कसरी प्रयोग गर्छौँ भन्ने कुरा चाहिँ कसरी गर्न सक्छौँ। हाम्रो चुनौती चाहिँ त्यही हो। मलाई आशा छ, म विश्वास पनि व्यक्त गर्न चाहन्छु कि सबैको सहयोग आधारमा चाहिँ हामी अगाडि बढ्नेछौँ। अब म डाउनवर्ड भएको नाताले राससका धेरैजसो जिम्मेवारीहरू, धेरैजसो कामहरू तपाईँले नै सम्पादन गर्नुपर्ने, यस कारणले पनि सिकाइको दृष्टिकोणले पनि के छ भने त्यो चाहिँ गर्नुपर्छ। र यो मान्छेको जिन्दगीमा सिक्ने कुरा सधैँ नै बाँकी नै रहन्छ। कोही पनि मान्छे परिपक्व हुँदैन, कोही पनि मान्छे पूर्ण हुँदैन। पूर्णतातर्फ लाग्ने प्रयत्न गर्ने हो हामीले। त्यो दृष्टिकोणले पनि त्यो इन्भाइरोमेन्ट हामी क्रिएट गर्ने हामी प्रयत्न गरौँला। र म तपाईँलाई पुनः एकपटक के छ भने राससमा स्वागत गर्छु।
नवनियुक्त महाप्रबन्धक राईले आफ्नो कार्यकालमा पारदर्शिता र निष्पक्षतालाई मूल मन्त्रका रूपमा लिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले राससलाई डिजिटलाइज गरेर उपलब्ध स्रोत साधनको भरपूर उपयोग गरी अझ गतिशील र विश्वसनीय समाचार संस्थाका रूपमा स्थापित गराउन यथाशक्य प्रयास गर्ने बताउनुभयो। महाप्रबन्धक राईले भन्नुभयो, 2018 सालमा स्थापित राससको बुलेटिन म्यानुअल रूपमा रहेको छ। यसलाई डिजिटलाइज गर्नेतर्फ मेरो कोसिस रहनेछ। राससको सुविधा सम्पन्न भवन भए पनि कतिपय कुराहरूलाई डिजिटलाइज गर्नुपर्ने वेबसाइट, एप्स लगायत निर्माण गरी नेपाल सरकारको डिजिटल फ्रेमवर्कको अवधारणा अन्तर्गत नागरिक एप्समा जोड्न सके बढी सेवाग्राहीमाझ पुग्न सक्छौँ।
महाप्रबन्धक राईले नेपाली भाषीहरूको बाहुल्यता भएका दक्षिण एसिया, युरोप, अमेरिका लगायत मुलुकमा राससको उपस्थिति बलियो बनाउन पहलकदमी लिने बताउनुभयो। उहाँले हाल मन्त्रालयमा रहेको रासस कर्मचारी सेवा शर्त विनियमावली छिटै ल्याएर कर्मचारीको हितका पक्षमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले अस्थायी करार कर्मचारीको समस्यालाई राससको आन्तरिक स्रोतको अवस्थालाई मध्यनजर गरी राससका अध्यक्ष, सञ्चालक बोर्डसँग सल्लाह गरेर व्यवस्थापन गर्न प्रयत्न गरिने विश्वास दिलाउनुभयो। राससका वरिष्ठ कार्यकारी व्यवस्थापक शीतल प्रसाद महतोले व्यवस्थापन र कर्मचारी बीचको प्रभावकारी समन्वय तथा सहकार्यमा राससको सेवालाई चुस्त र प्रभावकारी बनाइने विश्वास व्यक्त गर्नुभयो।
राससमा औपचारिक रूपमा व्यवस्थापनको तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ र अबको 4 वर्षको यात्रा राससको विकास, उन्नयन र समृद्धिका लागि हामी सबै यहाँका कार्यालय सहयोगीदेखि लिएर अध्यक्षज्यू र महाप्रबन्धकज्यू हामी सबै एउटै ढुङ्गामा छौँ र सबैजनाको सद्भाव, सक्रियता, समन्वयले अब राससले अलिकति अझ योभन्दा अझ परिणाममुखी राम्रो काम गर्ने छ भन्ने विश्वास लिन चाहन्छु। हाम्रो महाप्रबन्धकज्यू भर्खर युवा नै हुनुहुन्छ, त्यसले गर्दा युवाको जोस, जागर र सोचले यो युवा जस्तै रासस फेरि अब अगाडि बढोस्, यसै किसिमले अगाडि बढ्दै जाओस् भन्ने चाहना पनि राख्दछु।
तपाईँको सूचनाको साथी दैनिकी.com।